त गलत के भयो भने यो संविधानै चाहिँ नि यसलाई सस्पेन्ड गरिदिनु पर्थ्यो र किन यसलाई पुनर्भाष्य गर्ने, पुनर्लेखन गर्ने, नयाँ बनाउने, जे जे गर्ने अब आएको नयाँ सरकारले गर्छ भनेर भन्नुपर्नेमा त्यो नगरेपछि के भयो भने अब यहाँ चाहिँ यो वकिलहरूको खेल हुन थाल्यो। यहाँ अब पार्टीका वकिलहरूको अब खेल्न थाल्छन्, यो धारा भएन त्यो, ए बाबा फेल भइसकेको कुरोको धारा सारा के चाहिँ नि टुटी सुटी के पनि काम लाग्दैन हेर्नुहोस् होइन।
हो।
जेनजीलाई बेकुफ बनाइदिए राष्ट्रपतिज्यूले मान्नुपर्छ, किनभने उहाँ फोनमा हुनुहुन्थ्यो अरे जेनजी र यो सैनिकको कुरा हुँदाखेरि प्रचण्डसँग, ओलीसँग र चाहिँ नि हाम्रो देउबासँग के गर्ने, मैले यसो गर्ने कि नगर्ने भन्ने उहाँ कन्सटेन्ट हुनुहुन्थ्यो अरे।
हो।
अब उहाँले जे सल्लाह दिनुभयो, एउटा संसद भङ्ग गर्नु पनि मान्नु भएको थिएन सुरुमा, त्यो त आइसक्यो, तर त्यो त प्रेसर भएर मात्रै गर्नुभयो, अरू काम गर्न मान्नु भएन उहाँले।
हो।
किनभने उहाँ पार्टीको, उहाँ नेपालको राष्ट्रपति भन्दा पनि उहाँ पार्टीको चाहिँ नि एउटा कार्यकर्ता, हाम्रो सेनाको पनि राजनीतिक अनुभव नभएको र जेनजीको पनि नभएको हुनाले होइन चाहिँ यिनीहरू मैले देख्दाखेरि फसे। र हाम्रा जेनजीका चाहिँ नि भाइ बहिनीहरूले चाहिँ यो बुझिदिनुहोस् कि चाहिँ नि तपाईँहरूको आन्दोलन एकदम सही थियो, तपाईँहरूको भावना एकदम सही थियो, तर तपाईँहरूले अब नजानेर होस्, तपाईँहरूलाई गाली गर्ने ठाउँ छैन, हामी त अब चुनाव गर्न मात्रै आएको भनेर हेर्नुहोस् भोलि पन्छिनुहुन्छ उनका नेताहरूको। अब त्यो त घर घरमा चाहिँ नि त्यहाँ डलरका डलर चाहिँ नि गोदामभरि राखे त देखिहाल्यो हामीले।
हो।
अब यही भ्रष्ट संरचना अन्तर्गत गएर चुनाव गऱ्यो भने फेरि यी भ्रष्ट या ती अहिले तिनवटा टाउकेभन्दा तलका अरू भ्रष्टहरू मात्रै आउने हो त्यहाँ हेर्नुहोस्।
अरू लेयरको आउँछन्।
अनि जेनजी चाहिँ नि उहाँ परेर बस्ने हो हेर्नुहोस्, यही हुन्छ।
बालेन 6 महिनापछि प्रधानमन्त्री बन्नु भनेर पर्खेर बसिया छ।
कहाँबाट हुन्छ त्यो चाँडै, त्यति सजिलो छ भन्दा होइन। दशैं आइसक्यो, तिहार आइसक्यो, खासै के काम हुँदैन। अनि त्यसपछि होइन अब चुनाव गर्ने चुनाव गर्ने भन्छन्। अब यही संरचना अन्तर्गत यही भ्रष्टहरूलाई पहिले झ्यालखाना नकोचिकन तिनलाई नै चुनावमा आउनु दिने हो भनेदेखि त उही पुरानो आउने हो, खालि नयाँ अनुहारको एउटा ओली आउँछ, नयाँ अनुहारको प्रचण्ड आउँछ, नयाँ ओली अनुहारको देउवा आउँछ र त्यसले अर्को 30 वर्ष खान्छ होइन। हर्क साम्पाङ बालेनहरू मात्रै होइन, जेनजी नै फस्यो। पुरानै संरचनालाई जोगाउने परिपाटीमा यो बाटो हिँड्यो अहिले।
दशैं आइसकेको छ। दशैं आउँदै गर्दाखेरिमा दशैंमा त अलिकति मान्छेहरूलाई राहत चाहियो, अलिकति खर्च चाहिन्छ। नेपालीको सबभन्दा ठुलो महान चाड पनि हो। यो चाडमा चाहिँ यो सरकारले डेलिभरी के दिन सक्छ जनतालाई? नेपालीहरूको दशैं यसपालिको खल्लो हुने हो त्यसपछि।
दशैं त अब त्यस्तै हो, आफ्नो आफ्नो औकातले खल्लो मिठो नमिठो त्यो त होला, त्यो आफ्नै ठाउँमा छ। तर दशैंभरि चाहिँ यो तपाईँले हामीले कुरो गरेको कुरो तपाईँले चाहिँ मेरो रिक्वेस्ट के छ भने दशैंमा जाने दाजुभाइहरूले हामीले अहिले तपाईँ र मैले बसेर उठाएको मुद्दा, अरूले उठाइराखेको मुद्दा अरूले पनि उठाइराखेका छन् होइन, त्यो चाहिँ तपाईँहरू राम्रोसँग छलफल गर्नुहोस्। यो संविधान अन्तर्गत बहुमत सरकार कहिले पनि बन्न सक्दैन होइन, जहिले पनि भागभन्डा मिलाएर चाहिँ नि गठबन्धन ठगबन्धन बनाइरहनुपर्छ, जो अहिले गरेको थियो अस्ति।
संविधान रक्षा भयो कि सिद्धियो अब?
सिद्धियो, सिद्धिसक्यो त्यो त, यो त पहिल्यै सिद्धिसक्यो हो, यो ठगबन्धन बनाउँदै यिनीहरूले सिद्धाइसकेका हुन् संविधान। हेर्नुहोस् है अहिलेको यो जेनजी आन्दोलन कसरी अपूर्व भयो है, म त यो चाहिँ फेलियरको बाटोमा गइसक्यो भन्ने जस्तो मलाई लाग्छ।
जेनजी आन्दोलन।
म गलत साबित भयो भने म जतिको खुसी कोही पनि हुन्न। अब त्यही समस्या छ है, यो संसद जसरी बनाएको छ त्यहाँ गल्ती के छ भने यो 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 संरचनागत गल्ती हो क्या यो। अब यो त्यसै त्यो संविधान राखेर यसैबाट चुनाव अर्को गरेर यही हुन्छ फेरि है,
अहिले जुन बनेको जेनजीको सरकार छ, यसले प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव गर्ने भनेको छ 6 महिनापछि, त्यो सम्भव छ?
होइन। त्यो त संविधानै चेन्ज गर्नुपर्छ। फेरि कार्यकारी हाम्रो जस्तो व्यवस्थामा चाहिँ कार्यकारी चाहिँ प्रधानमन्त्री भन्ने हुँदै हुँदैन क्या। प्रधानमन्त्री हुने हो भने कार्यकारी र प्रत्यक्ष निर्वाचित हुने त्यो राष्ट्रपति हुन्छ, अमेरिकन सिस्टम जस्तो कुरो त्यो हो क्या। एकजना व्यक्तिलाई नेपालभरि चाहिँ चुनाव गरायो भने अनि संसदको अर्थ के रह्यो त? हो कि त संसद त उसले टेर्दै टेर्दैन, म नेपालभरि जितेर आएको मान्छे, तिमीहरू चाहिँ चुप लाएर बस भनिदिन्छ।
संसदबाट मन्त्री नछान्ने रे।
मन्त्री त छोडिदियोस्, प्रधानमन्त्री नछान्ने हुन्छ नि त्यो त यो मिलाएको छैन कि, यो बुझाएको छैन नि यो संविधान भन्ने कसरी जानुपर्छ भन्ने धेरै भ्रम छ क्या।
तर अहिलेको जुन अहिले आन्दोलन जुन किसिमले भयो, जुन आन्दोलनको नेतृत्व भनौँ, उनीहरूले आश चाहिँ यही देखाए क्या, जुन तपाईँले भन्नु जस्तै विगतमा पनि के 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 ललिपप देखाएर के के दिया भने जस्तै अहिलेको यो जेनजी आन्दोलनमा पनि यो जुन नेतृत्वकर्ता भन्नेहरूले प्रत्यक्ष निर्वाचित बनाउनु पर्छ भनेर त्यो किसिमको ललिपप देखाएर चाहिँ आन्दोलनमा जनता उतारे, व्यवस्था पनि फालिदिए, सरकार नयाँ बनाए। तर अब आउने चुनावमा चाहिँ फेरि त्यही दल दोहोरिएर आउने जस्तो सम्भावना देखियो।
उही थियो। अब उही प्रत्यक्ष यहाँ मैले भन्दै थिएँ नि, एउटा मात्रै दिउँ, त्यस्ता यति थुप्रो चाहिँ यसमा विरोधाभास छ नि संविधानमा कि यो चलेकै पहिलो दिनदेखि छैन।
यो संसदीय उल्झन, यो संविधानको उल्झन के के हो वास्तवमा?
एउटा उदाहरण म भनौँ होइन, तपाईँको कस्तो हुन्छ भने भेडा र बाख्रालाई एकै ठाउँमा राखिँदैन क्या होइन। भेडा र बाख्रालाई राखेर अनि तपाईँले चाहिँ अरू पाठाहरू निकाल्छु यताउता भनेर हुँदैन कि है। के भएको छ यहाँ भने प्रत्यक्ष निर्वाचित भन्ने आए ठाउँ ठाउँबाट चिनिएर होइन, त्यहाँ सँगसँगै चाहिँ नि समानुपातिक पनि सँगै राख्ने है। अब प्रत्यक्ष भने ऊ एक ठाउँबाट चाहिँ नि कसो प्रतिनिधि भने प्रत्यक्ष जनताले निर्वाचित गरेर आएको। तपाईँ प्रत्यक्ष प्रधानमन्त्री भन्ने बित्तिकै यो अप्रत्यक्ष चाहिँ नि समानुपातिक त पहिले फाल्नु पऱ्यो नि त। या त्यो अप्रत्यक्ष भने कस्तो हो भने कुन पार्टीले कति भोट पायो त्यसको आधारमा ऊ पाउने। अब प्रत्यक्ष निर्वाचित चाहिँ कस्तो हो भनेदेखि चाहिँ नि सबभन्दा बढी भोट जसले पाए, चाहे थोरै भोट पाए पनि सबभन्दा बढी पाउनेले जित्ने हो होइन। 74-4मा त्यो संविधान सभाको चुनावमा एउटा भएको छ, त्यो पनि यो ठिक व्यवस्था पनि होइन, यो पनि हेर्नुहोस् है। त्यहाँ पनि संविधान संशोधन गरेर कम्तीमा 50% भोट ल्याएको हुनुपर्छ भन्ने के एउटा चाहिन्छ क्या होइन, त्यो छैन। 74-4मा 9.8 हो कि कति पर्सेन्ट भोट पाएर एकजना सांसद संविधान सभाको सांसद भएको छ, 10% पनि पाएको छैन। 10% नपाएको हुनाले उसको जमानत जफ्त भयो, तर ऊभन्दा मुनि त सब 9, 8, 3 कति पाएका हुनाले तिनको पनि जमानत त जफ्त भयो। अब भन्नुहोस् 9.8% भोट पाएको भने 90% बढी जनताले तिमी हामीलाई चाहिँदैन भनिरहेको बेलामा ऊ सांसद हुन पुग्यो है। अब त्यो त प्रत्यक्ष भयो है। अब समानुपातिको भोट जम्मा गर्दा त त्यो पार्टी जसबाट ऊ आएछ उसको त जम्मा 9% भोट भयो, अरू ठाउँको पनि त्यो सबै जोड्दा हेर्नुभयो भने 30% भोट चाहिँ नि कुनै पनि पार्टी जसले बहुमतको सरकार बनाएको छ यो गरेको छ कसैले पनि पाएको हुँदैन है। अनि के हुन्छ त्यो समानुपातिकको हिसाबमा जति पार्टी जति भोट पाए अनि टाउकेहरू बसेर चाहिँ टिके सांसद बनाउँछन् क्या, टिका तपाईँलाई टिका लगाइदियो, अब तपाईँ हाम्रो पार्टीको त्यहाँ सांसद हुने यति पैसा बुझाउनुहोस्, के के गरे अब त्यहाँ होइन। त यो भेडा यो बाख्रा होइन, अब दुइटालाई एक ठाउँमा ल्याएर राखिदिए। त्यसले गर्दाखेरि यो संविधान अन्तर्गत बहुमत सरकार कहिले पनि बन्न सक्दैन होइन, जहिले पनि भागभन्डा मिलाएर चाहिँ नि गठबन्धन ठगबन्धन बनाइरहनुपर्छ, जो अहिले गरेको थियो अस्ति।
जस्तो अहिले बनेको सरकार पनि जुन सुशीला कार्कीको नेतृत्वमा बनेको छ, यो चाहिँ संविधान विपरीत भयो, संविधान मास्ने काम भयो, किनभने अहिले संसद विघटन पनि गरिएको छ। अब संसद पुनर्गठन गर्ने, फेरि अब बिउत्याइदिने, अदालतमा मुद्दा हालेर यो सरकारलाई कोल्याप्स गरिदिने भनेर दलहरूले तयारी पनि थालेको छ। यो बिचमा फेरि अब संविधान सिद्धियो पनि भनेका छन्, कसैले संविधान रक्षा गरेको पनि भनेका छन्। संविधान रक्षा भयो कि सिद्धियो अब?
सिद्धियो, सिद्धिसक्यो त्यो त, यो त पहिल्यै सिद्धिसक्यो हो, यो ठगबन्धन बनाउँदै यिनीहरूले सिद्धाइसकेका हुन् संविधान, हेर्नुहोस् है। तर यहाँ के भइदियो भने हो भयो आन्दोलन होइन, यी भागाभाग गर्नु पऱ्यो, यी नभागेर आर्मीले यिनलाई सुरक्षा नदिए भए यिनी चाहिँ झुन्डिन्थ्यो होला कुन चाहिँ रुखमा या कुन चाहिँ टेलिफोन पोलमा या बिजुलीको पोलमा, हो कि होइन होइन, यो भसिना भागे जस्तै यिनी भागेकै हुन् होइन।
हो। हो।
ओके, अब भनेपछि यो भ्याक्युममा के गर्ने भनेपछि यस्तो बेलामा नयाँ आउँछ, जस्तै चाहिँ नि 62-63मा पनि त राजाले पाखा लगाएर कुन संविधान अन्तर्गत आयो, 27 सालको संविधानमा होइन, चुनावै नलडेको चाहिँ नि 80जना 82जना माओवादीलाई सांसद बनाउनुपर्छ भने कहाँ लेखाएको थियो, जनताले चुने त होइन। फेरि उनले के गरे भने त्यो संसद के अरे पुनर्स्थापन भन्ने मुद्दा थियो नि त्यो तिनीहरूको अहिले जुन भएको छ, त्यो बेला त झन् खतरनाक थियो हेर्नुहोस्, यो नचाहिने काम त त्यो बेला गरे हुन्।
हो।
त्यो संसद जुन बेला चुनियो होइन, त्यो बेला बहुमत काङ्ग्रेसको थियो होइन, काङ्ग्रेसको बहुमत भएको काङ्ग्रेसले 5 वर्ष चलाउन सकेन है, 3चोटि प्रधानमन्त्री फेऱ्यो बहुमत भएको पार्टीले, हेर्नुहोस् है, बहुमत छ पुरै त्यहाँ है। अब त्यो त्यहाँ चाहिँ नि अनि के भने काङ्ग्रेसमा देउबा र चाहिँ नि गिर्जाको झगडा भएपछि देउबा प्रधानमन्त्री, उसले संसद विघटन गरेर राजाले गरे होइन यो होइन। अब यिनीहरूको मुद्दा के हो भने त्यही आफैले मारेको सांसद चाहिँ नि पुनर्स्थापन गर भनेर मुद्दा चलायो होइन। अब यसमा गल्ती के भयो भने अब राजा बाध्य भएर गर्नै पऱ्यो, अब उपाय छैन, ल गर तिमीहरू जसरी चलाउँछौ भनेर छोड्यो राजाले होइन। जनताले त 5 वर्षको म्यान्डेट दिएको थियो नि, उनको वैधता त 5 वर्ष हो नि, 5 वर्ष सकिसकेको संसदलाई त्यो मसान जग्गा आयो क्या, अनि त्यहाँ ल्याएर चुनावै नलडेको माओवादी चाहिँ नि गरेर यो कुन संविधान अन्तर्गत गरेर बताइदिनुहोस् त मलाई। भनेपछि अहिले पनि त यो संविधानको धारा फेल भइसकेको संविधानको धारा ऊ टेकेर त यो त हुने रहेछ भन्ने देखियो होइन। अब यहाँ गल्ती यहाँ योपालि चाहिँ के भएको छ अझ भनेदेखि चाहिँ नि यो संविधानले जन्माएका अरू काम नलाग्ने संरचना जथा यथावत छ होइन। उपल्लो सदन के गर्ने, यी सबै टिकेहरू हुन्, यही ओली देउबा माकुने प्रचण्डहरूले टिका लगाएर आफ्नो पठाएका। तिनले तपाईँ पत्रकार होइन, तपाईँ यो अप्पर हाउसमा अहिले त लोवर हाउस त गयो होइन, तैपनि लोवर हाउसमा त्यो सुमना श्रेष्ठ, ज्ञानेन्द्र शाही, यो दुई चारजनाले बाहेक, यो अमरेश सिंह होइन, यी बाहेक त्यत्र चाहिँ नि 300 जना कति छन् त्यहाँ होइन, कसैले राष्ट्रिय मुद्दामा बोलेको मलाई एउटा नाउँ दिनुहोस्।
हो।
अप्पर हाउसमा एउटा राष्ट्रिय मुद्दामा बोलेको एउटा प्रतिनिधिको नाम दिनुहोस् त, तपाईँ सक्नुहुन्छ? म त सक्दिनँ, किन म त त्यो फलो गर्दिनँ, तपाईँहरू त पत्रकार है।
हो।
अब त्यस्तो सङ्गठित त्यहाँ संस्था राखेर खालि तिनलाई तलब खुवाएर राखेर के अर्थ? त गलत के भयो भने यो संविधानै चाहिँ नि यसलाई सस्पेन्ड गरिदिनु पर्थ्यो होइन। र किन यसलाई पुनर्भाष्य गर्ने, पुनर्लेखन गर्ने, नयाँ बनाउने, जे जे गर्ने अब आएको नयाँ सरकारले गर्छ भनेर भन्नुपर्नेमा त्यो नगरेपछि के भयो भने अब यहाँ चाहिँ यो वकिलहरूको खेल हुन थाल्यो। यहाँ अब पार्टीका वकिलहरूको अब खेल्न थाल्छन्, यो धारा भएन त्यो, ए बाबा फेल भइसकेको कुरोको धारा सारा के चाहिँ नि टुटी सुटी के पनि काम लाग्दैन हेर्नुहोस् होइन।
हो।
त यो भएको छ क्या,
यो संविधानै बरु सबै तपाईँले भने जस्तै निलम्बन नै गरिदिएर बरु अन्तरिम संविधान जारी गरेको भए केही हुन्थ्यो होला।
हुन्थ्यो होला अफेल।
तर यता संविधान मासियो पनि भन्ने, संविधान जोगायो पनि भन्ने, राष्ट्रिय सभा जीवितै छ, प्रदेशतिर सबै जीवितै छ, अब आउने चुनावमा पनि त्यही पुरानै अनुसारले जान्छ, संविधान जोगाउने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी पनि छैन भनेपछि त यो के उल्झन हो यो खासमा?
जेनजीलाई बेकुफ बनाइदिए राष्ट्रपतिज्यूले मान्नुपर्छ, किनभने उहाँ फोनमा हुनुहुन्थ्यो अरे जेनजी र यो सैनिकको कुरा हुँदाखेरि प्रचण्डसँग, ओलीसँग र चाहिँ नि हाम्रो के देउबासँग के गर्ने, मैले यसो गर्ने कि नगर्ने भन्ने उहाँ कन्सटेन्ट हुनुहुन्थ्यो अरे।
हो।
अब उहाँले जे सल्लाह दिनुभयो, एउटा संसद भङ्ग गर्नु पनि मान्नु भएको थिएन सुरुमा, त्यो त आइसक्यो, तर त्यो त प्रेसर भएर मात्रै गर्नुभयो, अरू काम गर्न मान्नु भएन उहाँले।
हो।
किनभने उहाँ पार्टीको, उहाँ नेपालको राष्ट्रपति भन्दा पनि उहाँ पार्टीको चाहिँ नि एउटा कार्यकर्ता, यो त सबैले देखाइसके यो व्यवस्थामा। राजा भए पो राजा त पार्टीभन्दा माथि भनेर अर्कै ढङ्गले हेर्थ्यो। अब उहाँहरू त आफ्नो पार्टीको हित र पार्टीकाले के भन्छन् भन्ने मात्रै हेर्ने मान्छे पर्नुभयो त्यहाँ। हो, यो नचल्ने भने यस्तै कुराले हो
जस्तो त्यही दिन जुन राष्ट्रपतिले यो संसद भङ्ग गर्न नमान्दाखेरिमा चाहिँ सेनाले राजालाई ल्याउने तयारी पनि गरिसकेको थियो भनेर हल्ला पनि चलेको थियो। अन्तिममा लौ ठिकै छ, म संसद भवन म आफै गरिदिन्छु, किन राजा ल्याउँछौ भनेर भनेपछि चाहिँ यो कुरा आयो भन्ने पनि रहेछ।
होला। अब त्यस्तै के के भएको छ यहाँ हेर्नुहोस् है। अब यहाँ चाहिँ अब राजाको कुरो त छुट्टै हो, अहिले नगरौँ है। अब राजा ल्याउने भन्ने, अब म राजसंस्थावादी है, प्रश्न भनौँ है, म राजावादी होइन, म राजतन्त्रवादी होइन, म प्रजातन्त्रवादी हो है। म राजावादी पनि किन होइन भने म मवादी हो, तपाईँ तपाईँवादी हो। यसो लामो भएर नचाहिने कुरो नगरौँ। म राजसंस्थावादी है, त्यो संस्था चाहिन्छ भन्ने, राज संस्थावादी भए नाताले म प्रजातन्त्रवादी हो। किनभने यो पार्टीगत, यो प्रतिस्पर्धी पार्टीहरूको चाहिँ व्यवस्था हामीले अपनाएपछि त्योभन्दा माथि एउटा संस्था चाहिन्छ जुन पार्टीको चाहिँ उसमा चङ्गुलमा पर्दैन, त्यो भने राज संस्था मात्रै हो। र त्यसको निगरानी भयो भने भोलि अदालत पनि स्वच्छ रहला, प्रशासन पनि अलि स्वच्छ रहला, जे पाए त्यही गर्नु त पाइँदैन नि। अहिले त पुरै पार्टीकरण गरेका छन्, अदालत पार्टीकरण छ, भ्रष्ट न्यायाधीशहरूको त्यहाँ प्रशासन भ्रष्ट सचिव सहसचिवहरूको चाहिँ टिका लगाएका चाहिँ नि पार्टीले। अब न्यायाधीशहरूले गएर बल्खुमा गएर चाहिँ दाम राख्न गएको हो कि होइन? अब भोलि तपाईँको मुद्दा पऱ्यो भने अब तपाईँ कुन पृष्ठभूमिको म सोध्दिनँ होइन, तर तपाईँ भनौँ एउटा कुनै पार्टीप्रति आस्था राख्नुहुन्छ भने भोलि तपाईँको मुद्दा पऱ्यो भने तपाईँ अर्को पार्टीको न्यायाधीश पऱ्यो भने तपाईँ न्याय पाउनुहुन्छ? त्यो त खतम छ नि यो सिस्टम होइन। त त्यसैले ठुलो गल्ती के हो भने यो नेपाल आर्मीले पनि पहिलोचोटि यसरी एक्सन लिनु परेको हो होइन।
हो, अनुभव थिएन।
पाकिस्तानमा त बङ्गलादेशमा त हजारचोटि गरिसकेपछि यहाँले कतिचोटि अब के होइन गएर
तपाईँ अस्ति भर्खर बङ्गलादेश पनि गएर आउनुभयो। बङ्गलादेशको आन्दोलन र नेपालको अहिले जेन्जी आन्दोलन एउटै हो?
धेरै फरक, धेरै फरक। त्यहाँ आर्मीले पनि कति के गर्नुपर्छ भन्ने उनलाई थाहा छ। यी आन्दोलनकारीहरूको पनि त्यो एक महिना चल्यो त्यो आन्दोलन, कि हाम्रो त 2 दिन है।
हो।
त त्यो एक महिनामा के फाल्नुपर्छ के गर्नुपर्छ भन्ने पनि प्रश्न थियो उनीहरू। उनीहरू संविधान फाले अब नयाँ लेखन हुनुपर्छ भनेर गइसकेका थिए होइन। उनको कार्यकारीमा आएको जम्मै तिनका जेन्जीहरू छन् थुप्रो त्यहाँ। राम्रो भने मैले भेटेँ सञ्चार मन्त्री, मैले घरैमा बोलाएँ उसले होइन भाइ कति 32 वर्ष कतिको रहेछ होइन, जेल पऱ्यो क्या त्यहाँ म है।
हो।
त त्यो त्यसरी गयो। हाम्रोमा चाहिँ काँचो काम, हाम्रो सेनाको पनि राजनीतिक अनुभव नभएको र जेन्जीको पनि नभएको हुनाले होइन चाहिँ यिनीहरू मैले देख्दाखेरि फसे है। यो यति चाँडै चाहिँ नि यसका मूल उद्देश्यको परिपूर्ति नहुने ढङ्गबाट अगाडि बढ्यो
जस्तो अहिलेको सुशीला कार्की संविधान सबै बुझेको प्रधान न्यायाधीशसम्म भइसकेका मान्छे, उहाँलाई थाहा थिएन होला यी संवैधानिक उल्झनहरू, कसरी फस्न पुग्यो उहाँ?
होइन। त्यसैले उहाँले त अडाल लिनुभयो कि संसद विघटन नगरिकन म आउँदिनँ भने त्यतिसम्म त गर्नुभयो। अझ एक स्टेप अगाडि जानुपर्थ्यो जुन उहाँले सक्नु भएन क्या। यो संविधानै चाहिँ सस्पेन्डमा राखिदिनुपर्छ भने
संविधानै सस्पेन्ड गर्यो, संविधानै नभयो भने देश चल्दैन भन्छ नि।
चल्छ, मजासँग चल्छ, किन चल्छ?
विदेशी आउँछ अरे संविधान भएन भने,
ए संविधानै विदेशीले बनाएर छोड्नुहोस् यहाँ।
एक सेकेन्ड पनि संविधान विहीन भयो भने त्यहाँ यहाँ विदेशी आइहाल्छ भन्ने जुन त्यो बहस चल्यो क्या त्यो 2-3 दिन।
ए होइन, हाम्रो 62 63 या 47 साल कसरी चल्यो देश, के विदेशी आयो यहाँ? अब त्यो बेला त राजा थिए माथि, होइन? यो खालि त्यो एउटा राष्ट्रपतिलाई जोगाउन या केही गर्न भनेर गर्नु भने त त्यो बेकारको काम थियो क्या। त्यसैले यो बेकारको कुरो हो है। र हाम्रा जेन्जीका चाहिँ नि भाइ बहिनीहरूले चाहिँ यो बुझिदिनुहोस् कि चाहिँ नि तपाईँहरूको आन्दोलन एकदम सही थियो, तपाईँहरूको भावना एकदम सही थियो, तर तपाईँहरूले अब नजानेर होस्, तपाईँहरूलाई गाली गर्ने ठाउँ छैन, होइन? किनभने तपाईँहरूको यहाँ नेपालको शिक्षाले यो कुरो तपाईँहरूलाई पढाउँदै पढाउँदैन, नेपालको इतिहास पढाइँदैन अहिलेको शिक्षामा, यो के भन्छ नागरिक समाजशास्त्र पनि पढाइँदैन, धर्म संस्कृतिबारे पनि पढाइँदैन यहाँ, होइन? त्यसले गर्दा तपाईँहरूलाई थाहा छैन, त्यसैले शिक्षाले फेल भएको छ, त्यो म मान्छु है। तर यस्तो यो मैले एउटा उदाहरण दिएको, यिनीहरूको 30 वर्षको कार्यकालमा गरेको फट्याइ, एक वर्षको होइन बाबा, एक दिन मात्रै फटाइ गरे भए त मानौँ न, यो त 30 वर्ष यिनले यसरी फटाइ गरेका छन्, होइन? त त्यो फट्याइ चाहिँ नि यिनीहरूले राम्रो गर्छन् भन्ने त तपाईँहरूको धैर्यको बाँध टुट्यो, सलाम छ तपाईँहरूलाई, म अत्यन्तै हर्षित थिएँ त्यसमा। तर तपाईँहरूले यो यस्ता अरू कुरा यिनको त्यो फट्याइले जन्माएको यो 72को संविधानदेखि लिएर यस्ता चाहिँ नि सन्धिदेखि लिएर यिनका क्रियाकलापले यो प्रदेश भन्ने नचाहिने संरचना जहाँ यिनको कार्यकर्तालाई पाल्नु र तलब खुवाउनु सिवाय त्यसको फुट्टी भाङ काम छैन। एउटा उदाहरण तपाईँलाई सोधौँ, आजसम्म त्यो 7वटा प्रदेश दुईचोटि चुनाव भइसक्यो होला, होइन? होइन, प्रदेशले एउटा राम्रो काम गरेको कुनै पनि 7वटा प्रदेशले मलाई एउटा उदाहरण दिनुहोस् त, सक्नुहुन्छ? तपाईँ त पत्रकार, म त होइन, म त यसो गर्छु, म सोध्छु सबैलाई, होइन? कोभिडको टाइममा भनौँ कसैले केही गर्यो भनौँ, अरू त्यस्तै के के घटना, भूकम्प आएछ, के के आएछ, धेरै कुरा आएछ, यो प्रदेश भन्ने चिजले गरेको एउटा कुनै प्रदेशले गरे एउटा राम्रो काम मलाई बताउनुहोस् ल। पालिकाले गरेछ होइन, गाउँपालिका नगरपालिकाले काम गरेका छन्, त्यसलाई म सलाम गर्छु, होइन? तर प्रदेश भन्ने त राजस्वको तलब खाएर बस्नु बाहेक र त्यहाँ तलब भत्ता गाडी, अब त्यो बिदा भएपछि पनि गाडी चलाउनु पर्ने भनेर त केस त आइसक्यो, त्यो बाहेक यिनले गरेर राम्रो काम गऱ्यो भने म सलाम गर्छु, मलाई बताइदिनुहोस् या यिनलाई म सलाम गर्न नमस्ते गर्न म लालायत छु।
हो।
मैले अहिलेसम्म पाएको छैन। के भन्ने अब यहाँ, त्यो नचाहिने त्यो खालि तलब राजस्वमा दोस्रो पुस्ताको कार्यकर्तालाई भ्रष्टीकरण गर्ने यो संरचना हो। अब यो सब हटाउनु पर्थ्यो, होइन? सायद अगाडिको दिनमा उहाँहरूले त्यो आन्दोलनलाई शिथिल हुन नदिएर चाहिँ नि गर्नुभयो भने सायद होला अगाडि। मैले अहिलेसम्म त्यसको चाहिँ देखिनँ। कता कता उहाँहरू पनि शिथिल हुन लाग्नुभयो, यी पुरानाहरूले सत्ता कब्जा गरिसके, होइन? अब पुरानै अनुहारहरूका जसले यी भ्रष्टीकरण गर्नेहरू नै अहिले फेरि यी मन्त्रीमा पुगेका छन्।
होइन, मन्त्री त अहिले एकदम राम्रो राम्रो व्यक्ति बनेका छन् भनेर अहिले ऊर्जाको कुरा गर्दाखेरिमा यो जलस्रोततिर हरेक कुराहरू, विद्युतको कुरा गर्दाखेरिमा कुलमान घिसिङलाई एकदमै यो जेन्जीहरूले पनि चाहिन्छ चाहिन्छ भनेर गरिराखेका थिए, आश गरेका व्यक्ति पनि हुन्। उहाँ अहिले ऊर्जा मन्त्री बन्नु भएको छ भनेपछि त अब ऊर्जाको क्षेत्रमा त केही सकारात्मक कार्यहरू होला नि, होइन?
मैले चाहिँ देखाएको छुइनँ, फ्रेङ्कली भनिदिउँ है। उहाँको देवत्वकरण त भए हो, अब उहाँले त्यसमा कति आफ्नो योगदान गर्नुभयो आफ्नो देवत्वकरणमा त्यो कुरो छोडौँ है। उहाँले लोड सेडिङ हटाएको पनि होइन। ठुलो सहरहरूमा होइन उद्योगको बिजुली काटेर 400 मेगावाट 1200 मेगावाटको चाहिँ नि माग हुँदाखेरि 400 मेगावाट उद्योगको काटेर चाहिँ नि ठुला सहर, साना सहरहरूमा काटेको छ बिजुली, गएको छैन होइन। त्यो चाहिँ गर्नुभयो उहाँले। अब त्यसबाट चाहिँ तपाईँ पत्रकारहरू, किनभने टेलिभिजन चलाएको छ, यो चलाएको छ, यहाँ सहरमा बस्नेले ताली पिटिया हुन् है। हामी विज्ञको नाताले चाहिँ भन्दैनौँ त्यो कुरो, त्यो देखिया छैन। अर्को कुरो अब उहाँको त अब अदा अख्तियार सख्तियारमा चाहिँ नि उहाँको ससुराको, उहाँको भाइहरूको त सम्पत्तिको समस्या त त्यहाँ त छँदैछ अहिलेसम्म पनि। यो त बताउनु पऱ्यो कसरी
हो, उहाँ मन्त्री बन्नु बित्तिकै पहिलो निर्णय नै यो डेडिकेटेड ट्रङ्क लाइनहरूको बाँकी बकौत्या उठाउने भनेर निर्णय गर्नु, त्यही कारणले उहाँ त्यहाँ विद्युत प्राधिकरण पनि हट्नु परेको थियो।
होइन। त्यो होइन, त्यो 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 कारण त फरक छ त्यहाँ। यो उद्योगहरूको हेर्नुहोस्, यो उद्योगीहरू नेपालका कुनै दुधले नुहाएका त होइनन्, तर एउटा प्रब्लम के छ त्यहाँ, विद्युत प्राधिकरणले उहाँको टाइममा जब त्यो उहाँले बिल पठाउनु भयो त्यो सुरुमा होइन उहाँले पठाउनु भएन, 2 वर्ष हो कि 3 वर्षपछि एकैचोटि बिल पठाउनु भयो। हेर्नुहोस्, तपाईँको घरमा 3 वर्षसम्म तपाईँलाई बिल नपठाएर एकैचोटि तिर भन्यो भने तपाईँले तिर्न सक्नुहुन्छ त्यतिको पैसा होइन। त्यसमा पनि उहाँले चाहिँ अनि त्यसपछि एक हप्तामा नतिरे, 2 हप्तामा नतिरे, यति फाइन लाग्ने साइन लाग्ने, ब्याज प्याज स्याज सबै जोडेर पठाउनु भएको छ, हो कि होइन है?
हो।
कसैले तिर्छ त्यो? त्यो त उद्योगै बन्द गर भने होइन हो होइन। उद्योगीहरू त्यो तपाईँ हामीभन्दा बाठा छन् क्या, है। अनि यसमा के थाहा पाए उनले भने अब उनीहरू त सबै सप्लाई गर्ने सबै थाहा छ, उहाँहरूले राखेको त्यो चाहिँ नि त्यो मिटर जुन डिजिटल मिटर छ उद्योगहरूको होइन, त्यो चाहिँ उनीहरूले थाहा पाए कि उहाँहरूले कति हो भन्ने त्यो मिटर रिडिङै चाहिँ राख्नु भएको रहेछ। अब उद्योगीहरूले मागे, अब त बाठा छन् उनीहरू, हामीलाई चाहिँ मिटर रिडिङ देऊ भन्छन् होइन। अब मिटर रिडिङ प्राधिकरण दिन सक्दैन, दिन नसक्ने कारण चाहिँ सिम्पल रहेछ फेरि त्यहाँ हेर्नुहोस् होइन, के रहेछ भनेदेखि त्यो जहाँबाट चिनबाट ल्यायो त्यो मिटर, अब डिजिटल मिटर भनेको कस्तो भने तपाईँको मोबाइल फोन जस्तो हो क्या, पहिलेकोमा त्यो घुम्थ्यो नि मिटर, त्यस्तो हुँदैन क्या आजकल। त्यो डिजिटलै चाहिँ त्यसले हिसाब गर्छ र त्यसले चाहिँ तुरुन्तै चाहिँ प्राधिकरणको उसमा चाहिँ सेकेन्ड सेकेन्डको चाहिँ डाटा पठाइदिन्छ क्या त्यहाँ होइन। त्यो डाटा चाहिँ नि के रहेछ भने त्यो मिटरको एक वर्षपछि चाहिँ नि स्वतः वाइप आउट हुँदो रहेछ। एक वर्षपछि त्यो वाइप आउट भएर त्यो डाटा चाहिँ नि माथि अर्को डाटा हाल्ने, किनभने असीमित मेमोरी त हुँदैन नि तपाईँको मोबाइलमा पनि, त 50वटा तस्विर खिच्नु भने तपाईँलाई थाहा छ के हुन्छ होइन, त्यो झिकेर अर्को ठाउँमा राख्नुपर्छ होइन, भएछ त्यो।
हो हो हो।
अब यी व्यापारीहरूलाई त्यस्ता कुराहरू थाहा हुन्छ। हेर्नु चना खोज्नु तपाईँ हामीभन्दा बाठो, कुल मान्छेभन्दा नि बाठो होइन है। अनि उनले हामीलाई डाटा दियो भने
अब उहाँ त मन्त्री बनेर अब त उठाउनुपर्छ भनिसक्नुभयो, अब के उद्योग बन्द गर्नु पर्यो कि तिर्नु पर्यो?
अब हेरौँ तमासा,
सरकारको अगाडि त केही लाग्दैन, अहिले त सरकारमा हुनुहुन्छ ऊर्जा मन्त्री।
अब फस्नुभयो उहाँ
को फस्नुभयो? उद्योगी फसे कि कुलमान फसे?
कुलमानजी फसे है।
कसरी?
अब दिनु पऱ्यो डाटा, डाटा दियो भने चाहिँ दिनु सक्नु भएको छैन उहाँले। एक ट्रक चाहिँ नि पोकाहरू उहाँले संसदमा पठाइदिनु भयो होइन, अनि संसदले फिर्ता गरे हामीलाई चाहिँदैन भने। जम्मा 45वटा कतिवटा ठुला उद्योगको कुरा हो यो, धेरै पनि होइन क्या है। अब 45वटा उद्योगहरूको 3 वर्षको डाटा कति होला, 12, एक महिनाको 12 पेज कति होला। त्यो ट्रकको सामान किन पठायो, त्यो जिस्काउनु पठायो हो नि त त्यो कुलमानजीले। अब समस्या आएको के आउँछ भने अब त राजनीतिक पदमा पुग्नु भएको छ, त्यो पद त एट्याक हुन्छ हेर्नुहोस्, त्यो पदमा त मजासँग एट्याक हुन्छ। तपाईँ अहिले पदबाट निस्केर बाहिर बस्नुभयो भने तपाईँलाई कसैले केही भन्दैन, यदि यसो गरेर रहेछ ल छोड भन्छ। अहिले उहाँ पदमा हुन्छ, अब खोजी खोजी आउँछ, उहाँको अख्तियारमा भएको मुद्दाको पनि खोजी खोजी आउँछ सम्पत्तिको हेर्नुहोस् अगाडि, किनभने त्यो नमन पराउनु त प्रशस्तै छन् नि मान्छे, काङ्ग्रेस एमाले नै छन् नि, अब उहाँ माओवादीको मान्छे भए तापनि होइन, त उनले के खोजेर छोड्दैन। त्यो हामी जस्तो मान्छेसँग कुरो नगर्नुहोस् न, हामी त विज्ञ हौँ, पढे लेख्ने गर्ने, लेख्ने पढ्ने, देखाएको कुरा मात्रै तपाईँहरू अगाडि राख्ने हो, हाम्रो काम त होइन है। उनीहरू त अब त खेलो खान्छन् नि त्यहाँ, कुलमानजीलाई मात्रै होइन, हाम्रो यो ओमप्रकाश अर्याललाई पनि त अब खेलो खान्छन् नि है, किनभने त्यो गाई काट्नु पाउँछ भनेर चाहिँ हिँड्नु भएको रहेछ उहाँ।
अहिले गृहमन्त्री बन्नुभयो।
होइन, कानुन मन्त्री, उहाँ त कानुन मन्त्री, गृहमन्त्री छ, ए गृहमन्त्री बनाइसक्यो, ए म त कानुन मन्त्री बनाए जस्तो लागेको थियो है।
अहिले गृहमन्त्री हो। हजुर हजुर, गृहमन्त्री बन्नुभयो। होइन होइन, गृहमन्त्री बन्नुभयो अहिले।
अच्छा, अब यता हाम्रो ऊ आउनु भएको छ अर्को के अरे खनाल है।
रामेश्वर रामेश्वर खनाल।
अब उहाँको कथा भित्रकाहरूलाई धेरै थाहा छ हेर्नुहोस् है, उहाँ भरतमोहनसित किन झगडा भयो उहाँको होइन, विनोद चौधरीसित के लिङ्क थियो, यी सबै कुराहरू त अब बाहिर आउँछ कि त्यो पदमा पुग्नुभयो, त्यो पदमा
तर अहिले पदमा पुग्ने बित्तिकै उहाँहरूले यस्तो उदारवादी एउटा निर्णय गर्नुभएको छ, म तलब भत्ता पनि लिन्न, सेवा सुविधा, गाडी, मन्त्री, यो के स्वकीय सचिव मलाई केही पनि चाहिँदैन, म आफ्नै घरमा बस्छु, तलब भत्ता पनि चाहिँदैन, गाडी चलाउनको लागि एउटा ड्राइभर दिनुहोस् पुग्छ मलाई भन्नुभएको छ। यस्तो उदारवादी रहेछ भनेर अहिले तारिफ भइरहेको छन्।
छोड्नुहोस् होइन, यो होइन, यो यसलाई चाहिँ पपुलिजम भन्छ, त्यसको सही नेपालीमा चाहिँ अनुवाद चाहिँ मैले गर्ने अनुवाद, त्यसलाई लोक रिझाइ भनेर दिन्छ।
अहिले कुलमानको र रामेश्वरको त अहिले यति तारिफ भएको छ।
लोक रिझाउनु चाहिँ राम्रो हो है, त्यो लोक रिझाइ होइन पपुलिजम हो, लोक फुर्क्याइ, लोकलाई फुर्काएर म कस्तो महान भनेर देखाउने होइन, त्यो उहाँको कामै होइन। उहाँ त सचिवको नाताले पेन्सन, तलब, भत्ता सबै पाउनु भएको छ नि त उहाँले होइन। त काम गर्नको लागि चाहिँ नि उहाँलाई चाहिँ त्यो तलब जुन दिइन्छ त्यो बढी छैन होला, त्यो अर्कै कुरा होइन। त पेन्सन अहिलेको नलिएर मैले काम गर्नुपर्नेमा चाहिँ नि मेरो जति लिनुपर्ने हो त्यो लिएर काम गर्छु भन्यो भने मैले पत्याउँथेँ, किन पेन्सन चाहिँ अब मैले या चाहिँ त्यो जुन आउँछ त्यो चाहिँ म नलिने भनेर या केही गर्ने हो भने होइन, किनभने राज्यले त उहाँलाई दिइसक्यो नि, रिटायर भएपछि नमरुन्जेलसम्मलाई तिमीलाई चाहिँ बाँच्नलाई यति हो भनेर दिइसक्यो उहाँलाई है। त यता उहाँले डबल लिन मिल्दैन, त्यो त ठिक हो होइन, त्यो त्यसमा चाहिँ ठुलो म महान भन्दै हिँडेर काम छैन। बरु त्यो अगाडिको चाहिँ त्यो चाहिँ म उ राख्छु, म लिन्न, अहिले काम गर्नलाई त मलाई चाहियो नि त होइन। अब मान्छे भेट्न आउँछन्, घरमा भेट्न आउँछन्, चिया नै खुवाउनु पऱ्यो, कहाँबाट खुवाउने? त्यसैले यो लोक फुर्क्याइ काम चाहिँ नगरे भए हुन्थ्यो उहाँले होइन, यो आफूलाई महान देखाउनलाई। किनभने अब समस्या उहाँको के आउँछ भने अर्थतन्त्र खत्तम छ होइन। अब उहाँले अर्थतन्त्रका सूचनाङ्क राम्रा छन् भनेर अस्तिभन्दा यो मन्त्री हुन अगाडि भन्नुभएको थियो, अब त्यसमा मान्छेले उहाँलाई घाँटी समात्छन्। कृषि खत्तम छ, उद्योग खत्तम छ, पर्यटन अब झन् खत्तम हुँदैछ होइन, यहाँ ऊ उठ्या छैन होइन, अब त्यसले गर्दाखेरि अब कसरी मान्छेलाई यो दसैँमा तलब सलब भत्ता कसरी मान्छेले तिर्छन् भगवान् जाने, त्यहाँ ठुलो सङ्कट अगाडि छ होइन।
दशैं आइसक्यो।
अब यसमा उहाँको हुन्छ, अब यो लोक फुर्क्याइमा उहाँ नलागे भए राम्रो हुन्थ्यो।
त्यो त तपाईँ त अर्थ पनि अर्थविज्ञ, जलस्रोत विज्ञ, सबै विज्ञ हुनुहुन्छ, तपाईँले राम्रोसँग चिन्नु भएको छ उहाँहरूलाई।
त्यसमाथि त्यस राम्रो म उहाँलाई म चिन्दिनँ व्यक्तिगत रूपमा, हेर्नुहोस् मैले राम्रो त्यो त देखाएको छु मैले, तर होइन सक्नु न उहाँहरू हो त्यो त प्रमाणित गर्नुपर्ने बाध्यता छ, त्यो गर्न सक्नु होला भन्ने मलाई चाहिँ शङ्का छ।
उहाँहरूले अहिलेको देशको परिस्थिति तपाईँलाई राम्रोसँग मूल्याङ्कन छ। उहाँहरूले अब त्यो 6 महिनाको भित्रमा उहाँहरूलाई गर्नुपर्ने प्रमाणित गर्नुपर्ने बाध्यता छ उहाँहरूमाथि।
अब मेरो अधिकार हो त्यो शङ्का गर्ने, होइन, किन उहाँहरूको विगत त मलाई थाहा छ नि, होइन।
हो
त्यसैले गरे राम्रो, धन्यवाद भनौँला, तपाईँ नै आउनुहोस् मलाई इन्टरभ्यू गर्नु, हो यो 6 महिनामा उहाँहरूले यति राम्रो काम गर्नुभयो, यति गर्नुभयो, देशलाई यस्तो गर्नुभयो, उस्तो गर्नुभयो है। तर त्यो सङ्कट चाहिँ न कुलमानले टार्न सक्नुहुन्छ ऊर्जा क्षेत्रको है, यहाँ ठुलो समस्या छ अगाडि है, त्यसको छुट्टै कुरो गरौँला होइन। अब यो त अब महाकाली सन्धि त उहाँकै अन्तर्गत पऱ्यो नि, के गर्नुहुन्छ त्यसमा?
हो
बोल्ने हिम्मत छ? मेरो प्रश्न त्यही हो। यो त एउटा मात्रै हो, त्यो यावत चाहिँ नेपाललाई चाहिने विद्युत योजनाहरू भारतलाई चाहिने कन्यादान गरेका छन् यी बचियाहरूले विगत 30मा, संविधान छलेर, यही धारा है, संसद छलेर, संसदमा नलगिकन है। अब त्यसलाई के गर्ने? कतिवटा चाहिँ नि यो चाहिँ यो जिएमआर फिएमआर सिएमआरसित गरेको त्यसको म्याद पनि सकिएको छ, तैपनि अब प्रेसर अब आउँछ भारत विदेशीहरूबाट है, अब त्यो उहाँले रिन्यू गर्नु।
हो। अब अहिले बनेको सरकारले चाहिँ तपाईँले भने जस्तै यो महाकाली, यो लिपुलेको कुरामा कस्तो अडान राख्न सक्ला, यो जलस्रोतको बारेमा के होला?
मैले त उहाँहरू पन्छिनुहुन्छ, मैले देख्दाखेरि चाहिँ के भने हामी त अब चुनाव गर्न मात्रै आएको भनेर हेर्नुहोस् भोलि पन्छिनुहुन्छ यसमा। यो गर्ने उहाँको हिम्मत छैन। यो सही ढङ्गमा चाहिँ नि नेपाल आर्मी र जेनजीले काम गरेको भए र सबै सस्पेन्ड गरेर एउटा अन्तरिम व्यवस्था, अन्तरिम संविधान जे गरेर चाहिँ नि गरेको भए र आएको कार्यकारी जस्तै बङ्गलादेशमा चाहिँ नि त्यो जुन सरकार आएको छ त्यसलाई मन्त्री पनि भन्दैन उनीहरू, एडभाइजर भन्छन्, मोहम्मद युनुस चिफ एडभाइजर भन्छन् है। त्यो टेम्पोरेरी हो, त्यसले यो सुधार गर्ने भनेर त्यहाँ अहिले भ्रष्टाचारको यति कडा चाहिँ नि अहिले छानबिन भइरहेछ, अचम्म लाग्यो मलाई। नेपालमा त्यसको 1% मात्रै गरिदियो भने ठुलो काम हुन्छ। अब त्यसबाट हेरौँ हाम्रो यिनका नेताहरूको, अब त्यो त घर घरमा चाहिँ नि त्यहाँ डलरका डलर चाहिँ नि गोदामभरि राखे त देखिहाल्यो हामीले होइन।
हो
प्रचण्डको पनि त्यस्तै छन्, ओलीको पनि, देउबाको पनि सबै देखिसक्यो। खै त्यसमा के गर्नुहुन्छ? हो यसबाट जज हुन्छ क्या। अनि त्यसैले उहाँहरू यो लोक फुर्क्याइमा नलागे हुन्थ्यो होइन, न रामेश्वर खनाल न हाम्रो ऊ होइन कुलमानजी होइन, काम कडा छ अगाडि है। तर मैले देख्दा मैले राम्रो सङ्केत देखिरहेको छैन, उहाँहरू लोक फुर्क्याइमा लाग्नु हो क्या ल होइन। म यस्तो महान हेर न बाबा, मैले तलब ल्याएको छैन, पेन्सन पुगिहाल्छ नि खानलाई, किन चाहियो त्यहाँ त होइन। त्यसैले यो लोक फुर्क्याइमा लाग्ने बित्तिकै शङ्का गर्ने भन्ने ठाउँ आयो क्या।
जस्तो बालेनको कुरा गर्दा गर्दाखेरि नि यो अहिले बनेको सरकार जुन सुशीला कार्की बने पनि त्यसको पर्दा पछाडिको प्रधानमन्त्री चाहिँ बालेन शाह हो भन्ने नै छ क्या। बालेन शाहले चाहे अनुसारकै काम हुन्छ भन्ने छ अहिले, किनभने उहाँकै कानुनी सल्लाहकार नै अहिले गृहमन्त्री बन्नु भएको छ। सुरुमा प्रधानमन्त्री बन्नु प्रस्ताव उहाँलाई नै आएको थियो, उहाँले सुशीलालाई समर्थन गरिदिएको कारणले सुशीला बन्नु भएको हो। बालेनले आफ्नो कार्यकक्षामा पनि केही वर्ष अगाडि त्यो ग्रेटर नेपालकै नक्सा राखेर एक किसिमको आफूलाई राष्ट्रवादी नै देखाउनु भएको थियो। अब उहाँ सायद कि 6 महिनापछि यदि प्रत्यक्ष निर्वाचित भयो भने उहाँ प्रधानमन्त्री पनि बन्न सक्नुहोला। अहिलेको जुन परिस्थिति हेर्दाखेरिमा उहाँले भारतसँग राख्ने अडान, भारतसँग त्यो ग्रेटर नेपालकै कुरा उठाउनु होला कि लिम्पुया धुरामा सीमित हुनु होला कि अझ त्यो पनि उठाउनु नहोला, के होला?
त्यो त अगाडि हेर्नुपर्छ है। त्यो त यो भनौँ हिजोदेखि उहाँहरूले जे काम गर्न थाल्नुभयो त्यसबाट अब उहाँहरूलाई नाप्नु पर्ने हो होइन। त्यसैले यो के गर्नु होला कसो गर्नु होला त्यो पछिको मलाई चाहिँ शङ्का के लाग्छ भने उहाँहरू राम्रोसँग पन्छिनुहुन्छ। कृष्णप्रसाद भट्टराई पन्छ्या जस्तै योभन्दा अगाडिको इतिहासमा यही कुरा उठाएको थियो, टनकपुरकै उठाएको थियो है। चन्द्रशेखरले चाहिँ नि त्यहाँ प्रेसर हाल्यो कृष्णप्रसाद भट्टराईले, यो टनकपुर चाहिँ उ गर भने। पञ्चायतकोमा के भएको थियो भने आखिरी आखिरीमा मलाई थाहा छ र भुवनेश कुमार प्रधान त्यो बेला सचिव हुनुहुन्थ्यो होइन, हाम्रो जलस्रोत सचिव। अब उहाँहरूसित कुरा गर्न सक्नुहुन्छ तपाईँहरू, उहाँ अहिले डबल जङ्कु गरिसक्नु भयो मान्छे होइन। अस्ति हाम्रो चाहिँ उहाँलाई सम्मान गरेका थियौँ। त्यो कुरा उठ्यो होइन, यो सन् 85तिरको कुरा हो, भारतले टनकपुर बनाउन थाल्यो होइन, अनि नेपालले त्यहाँ विरोध गर्यो, यो त भएन अनि, किनभने टनकपुर शारदाभन्दा माथि बनाएको त्यो नक्सामा यहाँ त मैले तपाईँलाई यहाँ तपाईँहरू यसको फोटो पनि खिचेर लगाउनु होला होइन कुनै बेला है। त्यो चाहिँ कस्तो भनेदेखि त्यो माथि त्यो बनाउन थाल्यो किन त्यसको एक किसिमले म्याद गइसकेको यहाँ छ। अब त्यहाँ ए हाम्रो यो के अरे सीमा नदी हो, यसै तिमीहरूले एकतर्फी बनाउनु पाउँदैनौ भन्दाखेरि भारतीयहरूले के भन्यो भने होइन यो त हाम्रो चाहिँ तिमीहरूले साटेको जमिन, त्यो चन्द्रशमशेरको टाइममा साटासाट गरेको जमिन हो, त्यहाँ हो, तिमीहरूको मतलब छैन भन्यो। तर नेपालले के भन्यो भने त्यो माथिबाट त आएको महाकालीको पानी टनकपुरमा लगेर टर्बाइनबाट बिजुली निकालेपछि त्यसको टेल रेस भन्छ, जहाँबाट पानी चाहिँ टर्बाइनबाट निस्किसकेपछि आउँछ नि, त्यो टेल रेसको पानी चाहिँ शारदा नहरमा खसाउने उनीहरूको प्लान थियो। यो नक्सामा राम्रै देखिन्छ यहाँ हेर्नु हो भने होइन। यसमा पञ्चायतको टाइममा विरोध गरे होइन, विरोध गर्ने हाम्रा भुवनेश्वर कुमारहरू अहिले पनि जीवित छन् होइन। भएन, किनभने हाम्रो महाकाली सिँचाइ खतम हुन्छ, किन महाकालीमा त पानी नै हुँदैन नि, एकैचोटि सबै शारदामा जान्छ कि भनेपछि त्यो शारदाबाट आउने पाउने पानी पाउनुपर्छ भनेपछि भारतीयहरूले त्यो टेल रेसलाई चाहिँ उता शारदामा नहरमा नखसालेर महाकालीमा खसाल्न बाध्य भएको थियो। पञ्चायतले यति काम गर्यो। मैले जुन भने नि राजाहरू उन्जेलसम्म राष्ट्रघात हुन दिएको छैनन् कि। त्यसपछि अब तिमी गर्दै गर भने अनि त्यसपछि त अब पञ्चायत गयो, बहुदल आयो, त्यसमा गिर्जा फसेको, किनभने उहाँ गएर चाहिँ कुरै नगरिकन यहाँ सही गर्दै पहिले, त्यसका लामो कथा छन्, पछि जाउँला होइन। अब त्यसपछि के हो, कृष्णप्रसाद भट्टराई अन्तरिम प्रधानमन्त्री हुँदाखेरि गर भन्दाखेरि कृष्णप्रसाद भट्टराई पन्छिए क्या त्यो बेला बाठो बाजे है, होइन मेरो काम त संविधान बनाउने र चुनाव गर्ने मात्रै हो, यस्तो कुरो त अब चुनिएको आएको सरकारले गर्छ भनेर चटक्क पन्छिए। म छु त्यहाँ, मेरो बुवासँग कृष्णप्रसाद भट्टराईले एकचोटि यसै गफ गर्दाखेरि सुनाएको कथा है, म त्यो अगाडि छु है, यो 30 वर्ष अगाडिको कुरो होइन, 30 को 35 वर्ष अगाडिको कुरो है। दिल्लीमा फर्किन आँटे अरे होइन, अनि कृष्ण चन्द्रशेखर प्रधानमन्त्री अब एयरपोर्टमा अँगालो मार्ने भन्ने जे जे काम गर्ने गरे अरे है। अँगालोमा अब कृष्णप्रसाद भट्टराई फेरि अलिकति यो जोकराई तालमा कुरा गर्नु सक्ने बाजे क्या, महा लटराई पटराई बाजे कि घुमाएर कुरा यताको उता उताको उता पठाइदिनु सक्ने खुबी थियो कि, राजनीतिक खुबी त्यो पनि हो कि। अनि अँगालो मारे अरे होइन, अनि यसो मेरो खल्तीमा एउटा खाम हालिदियो अरे क्या, क्या है भन्दाखेरि ओ आप बाद में दिखना यसको भनेर भनेर चन्द्रशेखरले, ए मोरले पैसा हाल्यो कि क्या मेरो खल्तीमा भनेर चाहिँ गयो अरे। अनि प्लेनमा बसेँ अरे, सबैले भन्यो म अगाडि छु क्या त्यहाँ, खोलेर हेर्छु त त्यहाँ के छ अरे टनकपुरमा यस्तो गर्ने उस्तो गर्ने भन्ने छ क्या। अब बाजे बाटो होइन, यो त फसिन्छ थाहा छ उनलाई, हुन नहुने काम है। अनि उनले के भन्यो भने आएर यो होइन म त संविधान बनाउने र चुनाव गर्ने मात्रै हो भनेर चट्ट पन्छिए। अनि गिर्जा आउने बित्तिकै त्यो प्रेसर परेपछि गिर्जा फसे है। त्यसैले मैले अहिले के देखिरहेको छु भने यिनीहरू पनि यो जब चाहिँ ठुल्ठुलो कुरो गरेपछि होइन हाम्रो काम त अब चुनाव गर्ने मात्रै हो भनेर जान्छन्, संविधानको संशोधन पनि हुँदैन होइन, यी भ्रष्ट संरचनाहरूको कुनै चाहिँ नि पुनर्गठन कुनै केही पनि हुँदैन, भए राम्रो भए म सलाम गर्छु होइन। अब यही भ्रष्ट संरचना अन्तर्गत गएर चुनाव गऱ्यो भने फेरि यी भ्रष्ट या ती अहिले तिनवटा टाउकेभन्दा तलका अरू भ्रष्टहरू मात्रै आउने हो त्यहाँ हेर्नुहोस्।
अरू लेयरको आउँछ।
अनि जेन्जी चाहिँ नि उहाँ परेर बस्ने हो हेर्नुहोस्, यही हुन्छ।
बालेन 6 महिनापछि प्रधानमन्त्री बन्नु भनेर पर्खेर बसिया छ।
कहाँबाट हुन्छ त्यो चाँडै, त्यति सजिलो छ भन्ने अरे होइन। यो त यत्रो संरचना भएको काङ्ग्रेस एमाले माओवादी त्यो त्यसै छोड्ला नि यिनले, अहिले नै सल्बलाइसके यिनीहरू त देखिसक्नुभयो होइन।
हो, अब मुद्दा मामिलामा जाने कुरा भइसक्यो।
सबै अब कानुनी ढङ्गबाट कसले कसलाई कति फसाउँछ यो के गर्छ यिनी हेर्दै जाउँ है। तर अहिलेको यिनीहरूको चाहिँ ध्यान के भने जसरी भए पनि यही 6 महिना मान्छेलाई अल्मलाएर अब दशैं आइसक्यो, तिहार आइसक्यो, खासै के काम हुँदैन। अनि त्यसपछि होइन अब चुनाव गर्ने चुनाव गर्ने भन्छन्। अब यही संरचना अन्तर्गत यही भ्रष्टहरूलाई पहिले झ्यालखाना नकोचिकन तिनलाई नै चुनावमा आउनु दिने हो भनेदेखि त उही पुरानो आउने हो, खालि नयाँ अनुहारको एउटा ओली आउँछ, नयाँ अनुहारको प्रचण्ड आउँछ, नयाँ ओली अनुहारको देउवा आउँछ र त्यसले अर्को 30 वर्ष खान्छ। ल त्यही हो,
यो अहिले प्रधानमन्त्री सुशीला कार्की बन्दै गर्दाखेरिमा हर्क साम्पाङ पनि म प्रधानमन्त्री बन्छु भनेर धरानदेखि दौडिँदै काठमाडौँ आएका थिए। उहाँलाई कसैले बालै दिएन, वास्तै गरेनन्। उहाँ अन्तिमसम्म गृहमन्त्री भनी पनि पाइन्छ कि भनेर बस्नु भएको थियो, त्यो पनि नपाएपछि उहाँ निराश भएर धरान फर्किनु भएको छ। यो व्यवस्था अहिलेको यो परिस्थितिमा हर्क साम्पाङ आएको भए अलिकति केही पार लाउँथ्यो कि भन्ने कुरा पनि छ फेरि।
कोही होइन कोही पनि आए पार लाउँदैन। यो पहिले यो व्यवस्थाको चाहिँ यो कुव्यवस्था भन्छु म, यो कुव्यवस्थालाई चाहिँ पाखा नलाइकन र नयाँ संरचना, नयाँ चाहिँ नि अलि त्यसका त्रुटिहरूलाई पन्छाएर नयाँ हिसाबले जाने। अब जुन मैले भने नि अब समानुपातिक रूपलाई मिसाएर ल्याएकोबाट कहिले पनि बहुमत सरकार त बन्दै बन्दैन। भोलि चुनावमा त्यो फागुन आउने चुनावले पनि ल्याउनु दिँदैन तपाईँलाई होइन। फेरि त्यो अप्पर हाउस बसिरहेछ त्यहाँ, त्यहाँ चाहिँ माओवादीकै सबभन्दा ठुलो दफा त्यहाँ रहेछ अहिले होइन। त्यसपछि काङ्ग्रेस हो क्या र त्यसपछि एमाले कसको हो त्यहाँ होइन, ती त बसिरहेछन् नि। अब भोलि विधेयक पास गर्नु पऱ्यो 6 महिनापछि भनेर त तिनले के दिन्छ होइन।
हो,
भनेपछि फसे होइन, हर्क साम्पाङ बालेनहरू मात्रै होइन, जेन्जी नै फस्यो, म त त्यही भन्छु
जस्तो अहिले अब निकास चाहिँ के अब गर्नुपर्ने के गर्यो भने चाहिँ यो देशले निकास पाउन सक्छ? जस्तै कुनै न कुनै बाटो त हुन्छ नि, समस्याको समाधान पनि होला।
होइन। चुकिसक्यो त्यो कस्तो हुन्छ भने त्यो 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 अवसर आएपछि त्यो अवसरलाई सही प्रयोग नगर्यो भने त्यो अवसर फेरि आउँदैन क्या।
अब त्यो अवसर छैन।
गयो, अस्ति थियो, किनभने अस्ति त्यो एउटा फाटो आएको थियो नि त नेपालको राजनीतिमा चाहिँ, पुरानोलाई फालेर नयाँ आउने भन्ने थियो। तर नयाँ आउने क्रममा चाहिँ त्यो अनुभव, ज्ञान, राजनीतिक सुझबुझ नभएको हुनाले उहाँहरू जेमा एग्री गर्नुभयो। अब सुशीला कार्कीलाई नै ढोग्ने चाहिँ नि के अरे सुदन गुरुङ चाहिँ होइन, अब गएर भोलिपल्ट कराउन थाल्नुभयो।
सुदन गुरुङ राजीनामा माग्न थाल्नु भइसक्यो
अब कसरी उहाँहरू फेरि त्यो अब मान्छेलाई जम्मा गरेर गर्नुहुन्छ, फेरि उहाँकै टिमका मान्छे कहिले अन्डरग्राउन्ड छन् र अहिले पनि भन्छन् के मिराज ढुङ्गाना र के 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 होइन, खै कहाँ छ देखिया छैन।
हो मिरज।
अब यो भोलि गएर झन् नराम्रो रूप लिन्छ भन्ने मलाई चाहिँ डर छ क्या।
जस्तो कतिपय एउटा अलिकति कानुन बुझेका व्यक्तिहरूले के भन्दैछन् भने अहिले नै त्यो समस्या समाधान गर्नको लागि सुशीला कार्कीले यो संविधानलाई सस्पेन्ड गरेर आपतकाल घोषणा गरेर चाहिँ यो आपतकालमा गरेको कुनै पनि निर्णयहरूमा कानुन लाग्दैन भन्ने कुरा छ। त्यसो गर्दा सम्भावना देख्नुहुन्छ तपाईँ?
गरे हुन्थ्यो, गर्न सक्नुहुन्न। किन भन्नुहोस् न, किन उहाँ पनि फर्स्टनुभयो, 61 अन्तर्गत आउनु भएको छ।
हो।
त्यसको मतलब उहाँले गएर हाम्रो महामहिम कागती बाजेलाई नै सोध्नुपर्छ। अब महामहिम कागती बाजेले चाहिँ सोध्ने भने देउबा, ओली र प्रचण्डलाई हो है। त्यसैले चाहिँ नि उहाँ फस्नुभयो, सक्नुहुन्न। गर्नुपर्ने त्यही हो। तर होइन तुरुन्तै यो त सङ्कटकालै हो नि त है।
सङ्कटकाल घोषणा गरेर।
तर अब कस्तो भयो भने पुरानै संरचनालाई जोगाउने परिपाटीमा यो बाटो हिँड्यो अहिले है। त्यसैले यो चाहिँ अगाडि जाला जस्तो लाग्दैन मलाई चाहिँ लाग्छ। अब अझ यो जमेर यी अरू रामेश्वर खनाल, अरू यो चाहिँ नि के अरे कुलमान इत्यादिहरू आउन थालेपछि यो के अरे अर्याल होइन, अरू पनि आउँछ नि, पद त खाली छ।
आउँछ।
अब तिनीहरूको पुरै काम के हुन्छ भने यो जेन्जीमा चाहिँ लागेका चाहिँ मुख्य मुख्यहरूलाई छानी छानी चाहिँ अब मुद्दा लाउँछन्। हेर्नुहोस्,
ए झन् यही जेन्जीकैलाई मुद्दा लगाउने,
लाउँछ, तैँले त्यहाँ आगजनी गरेका थिइस् भनिदिन्छ। अब त्यो लगाइदिएपछि त सिद्धिहाल्यो नि, त्यहाँ गरे होस् होइन,
त्यही जेन्जीकै कारणले सत्तामा आउनु पायो, फेरि उनीहरूलाई थुनिदिने।
अब ठिक छ। तर यो यी आतङ्कवादी, यिनले चाहिँ सिंहदरबार जलाए, यिनले चाहिँ सर्वदरबार जलाए भनेर त्यो मुद्दा लगाएर यिनलाई चाहिँ नि अब एक लटलाई चाहिँ नि पाखा लाउँछ। मलाई डर चाहिँ त्यही लागिरहेछ।
दशैं आइसकेको छ, 2-4 दिनमा दशैं आइसक्यो। दशैं आउँदै गर्दाखेरिमा दशैंमा त अलिकति मान्छेहरूलाई राहत चाहियो, अलिकति खर्च चाहिन्छ। नेपालीको सबभन्दा ठुलो महान चाड पनि हो। यो चाडमा चाहिँ यो सरकारले डेलिभरी के दिन सक्छ जनतालाई?
मैले त के दिन सक्ने देखिरहेको छैन, के दिने?
यसपालिको दशैं खल्लै हुने हो त जनताको,
आफै त महादेव उत्तानो कसलाई दिन्छस् वरदान भन्ने छ नेपाली उसमा। कहाँ छ पैसा छैन, अब नोट छापेर दियो भने मात्रै हो, थाहा छैन अब के गर्छन् यिनले, हेरौँ है। यो चाहिँ सम्भावना म चाहिँ देखिरहेको छैन।
नेपालीहरूको दशैं यसपालिको खल्लो हुने हो त्यसपछि।
दशैं त अब त्यस्तै हो, आफ्नो आफ्नो औकातले खल्लो मिठो नमिठो त्यो त होला, त्यो आफ्नै ठाउँमा छ। तर दशैंभरि चाहिँ यो तपाईँले हामीले कुरो गरेको कुरो तपाईँले चाहिँ मेरो रिक्वेस्ट के छ भने दशैंमा जाने दाजुभाइहरूले हामीले अहिले तपाईँ र मैले बसेर उठाएको मुद्दा, अरूले उठाइराखेको मुद्दा अरूले पनि उठाइराखेका छन् होइन, त्यो चाहिँ तपाईँहरू राम्रोसँग छलफल गर्नुहोस्। साथीभाइ, टोल छिमेक, इष्टमित्र, नातागोता जो जो भेटिन्छ नि, अब त त्यो त सबै भेट्ने टाइम हो नि होइन, त्यो गरेर त्यहाँ चाहिँ छलफल गर्नुहोस्।
हो।
किनभने यो निकास निकाल्ने भन्ने कुरो चाहिँ नि यो निकास ननिस्किने बाटोमा गइसक्यो क्या है। त्यसैले निकास निकाल्ने बाटो अब के हो भन्ने राम्रोसँग बसेर छलफल गर्नुहोस्। तपाईँले भने अन्तिम कुरा चाहिँ सुशीला कार्कीले यो सङ्कटकाल घोषणा गरेर संविधान सस्पेन्ड, यो अप्पर हाउस सस्पेन्ड, प्रदेश सस्पेन्ड, पालिका छोडिदिनुहोस्, किन त्यसको कामै चाहिँ नि दर्ता गर्ने इत्यादि, जन्म मृत्यु इत्यादि त्यो काम भइरहन्छ, त्यसमा केही पनि प्रब्लम छैन है पालिकाहरूको। तर अरू बाँकी संरचना गरेर यो संविधानको पुनर्लेखन, पुरै नयाँ पुनर्लेखन गर्ने भनेर गर्नुभयो भने केही आश छ, नत्र यही पुरानो भ्रष्ट संरचनालाई राखेर र जोगाएर जुन गरिरहेछन् र यो तिन टाउके पार्टीहरूको कामै यही हो, त्यही पुरानो, किन उनीहरू पनि त्यो भ्रष्टताको चाहिँ त अविच्छिन्न अङ्ग हुन् नि होइन। त उनको अहिले त उद्देश्य नै त्यही हो, अलिकति जति गुमेको छ ल तिन टाउकेलाई बिदा गरौँ, सम्मानजनक भन्छन्, अझ पेन्सन खाने, सरकारी क्वार्टर बनाइदिएर बस्ने, यी सबै काम गर्छ नि यिनीहरूले त होइन।
हो।
अनि बाँकी अब हामी त छँदैछौँ नि चलाउन, अब हाम्रो पालो, देश लुट्ने हाम्रो पालो भनेर आउँछन् हेर्नुहोस् है। त्यसैले मैले चाहिँ यो देखिरहेको छैन, चुक्यो क्या त्यो जुन गर्न सक्नेमा सेना पनि चुक्यो, जेन्जी पनि चुक्यो।
हस् त समय धेरै धेरै धन्यवाद।
जय होस्।